नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
सातै प्रदेश सरकारको नेतृत्व गरिरहेको एमाले र कांग्रेसको गठबन्धनमा नेकपा पनि सहभागी हुने चर्चा सुरु। एमाले तयार हुँदा कांग्रेस अलमलमा।
निर्वाचनमा भोगिएको पराजयपछि एमाले भित्र उठेको नेतृत्व परिवर्तनको बहसले पायो तीव्रता। इतर समूहका नेता जसरी पनि नेतृत्व परिवर्तन गरेरै छाड्ने मुडमा।
सत्तारूढ रासोपाले थाल्यो पहिलो महाधिवेशनको तयारी। पार्टी नेतृत्वमा एकल दावेदारी मानिएका सभापति लामिछानेलाई बालेनको आगमनपछि सकस हुने संकेत।
मध्यपूर्वमा बढ्दो सैन्य गतिविधिले अमेरिका र इरान बीचको विवाद झनै चर्कियो। इजरायल र लेबनान भने 45 दिन युद्धविरामको समय थप्न सहमत।
र आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा नेपालद्वारा अमेरिका 9 विकेटले पराजित। नेपालको जितमा ओपनर कुशल भुर्तेलले खेले 120 रनको अविजित इनिङ।
ग्लोबल न्युज अब विस्तारमा। सातवटै प्रदेश सरकारको नेतृत्व गरिरहेका नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धनमा नेपाली कम्युनिस्ट पार्टी पनि सहभागी हुने चर्चा सुरु भएको छ। गत वर्षको असारमा सरकार गठन गर्दाको क्रममा नै कंग्रेस र एमाले बीच प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। त्यसकै पूर्व सन्ध्यामा नेकपाले पनि प्रदेश सरकारमा सहभागी हुने तयारी स्वरूप एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तालाई तीव्रता दिएको छ। एक रिपोर्ट।
गत वर्षको असारमा सरकार गठन गर्दाको क्रममा कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार प्रदेश सरकारहरूमा नेतृत्व परिवर्तनको चर्चा सुरु भएको छ। 7 प्रदेश मध्ये हाल कांग्रेसले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गरिरहेको छ भने कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले गरिरहेको छ। एमालेसँगको सहमति कायमै रहेमा अब ती प्रदेशहरूमा मुख्यमन्त्री फेरिनेछन्। तर त्यसकै पूर्व सन्ध्यामा हाल प्रदेशहरूमा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कम्युनिस्ट पार्टी पनि गठबन्धनमा सामेल हुने दौडधुप गरिरहेको छ। नेकपाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई वाम एकताको कार्ड फ्याँक्दै प्रदेश सरकारमा सहभागी हुने रणनीतिमा रहेको देखिएको छ। यता नेकपाका नेताहरूले एमाले अध्यक्ष ओलीसँग अनौपचारिक छलफल भइरहेको र कांग्रेस र एमालेसँग आफूहरू मिलेर जान तयार रहेको बताउँदै आएका छन्। तर दुई मध्ये कुनै एउटा दललाई पाखा लगाएर अर्कोसँग सत्ता सहकार्य गर्ने पक्षमा आफूहरू नरहेको पनि उनीहरूले स्पष्ट पारेका छन्।
यो संसदको कुरा, यो चाहिँ प्रदेशसभाहरूको कुरामा तत्कालको काम, सरकार गठन विघटन लगायतका विषयहरूमा सहकार्य गर्ने कुरा त सामान्य विषय हुन्, मामुली विषय हुन्। त्यसमा अहिले कतिपय ठाउँहरूमा कङ्ग्रेस एमालेको बनिरहेकै छ, चलिरहेकै छ, होइन? अब होइन, अब चाहिँ त्यसमा चाहिँ दुईटा मात्रै होइन, तिनटै घटक जोडेर अगाडि बढौँ भनेर भन्ने हो भने पनि हामी तयारी छँदैछौँ।
यता एमालेका नेताहरूले पनि कांग्रेससँगको सहमति हेरफेर नहुने बताउँदै आएका छन्। त्यस्तै नेकपालाई प्रदेश सरकारमा सहभागी गराउने विषयमा पनि छलफल हुन सक्ने उनीहरूको भनाइ छ। यता एमाले प्रचार विभाग प्रमुख मिनबहादुर साई भने नेकपालाई प्रदेश सरकारमा सहभागी गराउने विषयमा सोमबार बस्ने सचिवालय बैठकमा अनौपचारिक रूपमा छलफल हुन सक्ने बताउँछन्।
पार्टीको औपचारिक निर्णय पार्टीको पर्सि सोमबार सचिवालय पनि बस्दैछ। सामान्यतः अनौपचारिक ढङ्गले यस विषयमा पनि छलफल होला। तर मलाई नेकपा अथवा अरू र अबका सरकारका गठनका कसरी प्रक्रिया अगाडि बढ्छ, को को सहभागी हुन्छन्, को को सहभागी हुँदैनन् भन्ने कुराको पार्टीहरूले औपचारिक निर्णय गरेपछि मात्रै त्यसका विषयमा धारणाहरू सार्वजनिक होला।
यता कांग्रेसका नेताहरू पनि नेकपालाई सँगै मिलाएर लाने विषयमा अनौपचारिक छलफलमा छन्। गत हप्ता मात्रै पार्टीका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा सहितको टोली प्रदेशको गठबन्धन कायम गराउन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको ढोका ढकढकाउन उनकै निवास गुन्डु पुगेका थिए। हुन त कांग्रेसका अन्य नेताहरूले पनि सहमति अनुसार मुख्यमन्त्री हेरफेर गर्ने बेला भएकाले सोही समयमा नेकपालाई पनि सहभागी गराउन भन्ने विषयमा छलफल हुन सक्ने बताउँछन्। तर सत्तालाई केन्द्रमा राखेर पटक पटक सरकारमा हेरफेर गर्नाले पनि जनतामा निराशा छाउने भएकाले उक्त विषयमा आफ्नो पार्टीमा छलफल हुने कांग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन बताउँछन्।
परिस्थिति अनुसारको सरकार हेरफेर गर्ने कुरामा पनि धेरै हेरफेर नगरेर हामी जसरी छौँ त्यो मोडलमा अलि जसरी छौँ, अब एक नागरिकलाई अलि साँच्चै यिनीहरूले अलि फरक ढङ्गले काम गर्ने लाए भन्ने खालको देखाउने गरी चुस्त दुस्त तरिकाले काम गर्ने गरी त्यो नीतिगत रूपमा सुधार गरेर हामी कांग्रेस, एमाले, नेकपालाई पनि सकिन्छ भने मिलाएर जाने कुरा एउटा कुरा भयो। अहिले जे भइरहेका छन् ती सरकारलाई धेरै चेन्ज फेन्ज धेरै खालको चाहिँ परिवर्तन गरेर धेरै ठुला समस्या चाहिँ हुँदैन।
त्यसो त नेपाली कांग्रेसले भने विभिन्न समयमा अन्य दलहरूसँग गरेको गठबन्धनबाट पार्टीलाई क्षति पुगेको निष्कर्ष निकाल्दै आगामी दिनहरूमा भने गठबन्धन नगर्ने औपचारिक घोषणा गरेको छ। तर गठबन्धन नै अलोकप्रियताको मुख्य कारण भनेर किटान गरेको कांग्रेसले प्रदेशको गठबन्धन कायम गराउँदै नेकपालाई त्यसमा सामेल गराउने छलफलमा जुटेपछि कांग्रेस इतर पक्षले भने उनीहरूको आलोचना गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संघीय संसदमा भएको बहसको समय अपर्याप्त भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मुलुकको आगामी एक वर्षको मार्गचित्र तय गर्ने महत्त्वपूर्ण दस्तावेजमाथि पर्याप्त छलफल हुनुपर्नेमा सरकारले यसलाई छोटो समयमा सीमित गरेको उनको तर्क छ। नेता आङदेम्बेले विगतमा कम्तीमा 3 दिनसम्म चल्ने यस्तो बहसलाई यसपटक 6 घण्टामा मात्र खुम्च्याइनु दुखद भएको बताए। नीति तथा कार्यक्रम कुनै ठट्टाको विषय नभई मुलुकको भविष्यसँग जोडिएको विषय भएकाले यसमा माननीय सांसदहरूले विस्तृत रूपमा धारणा राख्न पाउनुपर्ने उनले उल्लेख गरेका छन्।
यो प्रवृत्तिसँग गाँसिएको छ र पछिल्लो ग्लोबल पोलिटिक्सलाई हामीले हेऱ्यौँ भने त धेरै मुलुकहरूमा राष्ट्रिय राजनीतिमा परिवर्तन यो पुस्ता, यो प्रविधिसँग गाँसिएको पुस्ताले ल्याएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। र यो प्रविधिसँग यो पुस्ताको सम्बन्ध त छ, अब आउने पुस्ता झन् कति एडभान्स होला त्यो हामी कल्पना पनि गर्न सकिरहेका छैनौँ अहिले। तर हाम्रै पुस्ता जसले आउँछ होला भन्ने परिकल्पना गर्यो, देख्यौँ, हाम्रै निम्ति पनि यो अब जीवन जस्तो भएको छ।
सरकारले नीति तथा कार्यक्रममा प्रविधिको कुरा जोडतोडका साथ उठाए पनि गाउँका गरिब किसान र मजदुरको पहुँचमा प्रविधि पुर्याउने विषयमा भने ध्यान नदिएको आङदम्बेले आरोप लगाएका छन्। उनले सरकारले ल्याएको नागरिक एपको प्रभावकारिताका लागि पनि सर्वसाधारणसँग गुणस्तरीय मोबाइल र प्रविधिको उपलब्धता अनिवार्य रहेको औँल्याएका छन्। नीति तथा कार्यक्रममा मोबाइल जस्ता आधारभूत प्रविधिको पहुँचबारे स्पष्ट खाका नहुनुले सरकारको सोच अझै पनि भुइँ तहका नागरिकसम्म पुग्न नसकेको देखिने उनको भनाइ छ। 2/3 बहुमतको सरकारले नीति तथा कार्यक्रमलाई व्यवस्थित बनाउन गरिब जनताको पहुँचसम्म पुर्याउन नसक्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्दै उनले आगामी बजेट मार्फत यस्ता त्रुटिहरू सच्याउन सरकारलाई आग्रह गरे।
जेएनजी विद्रोहसँगै जसको माध्यमबाट यतिको ठुलो संसदमा आफ्नो उपस्थिति भएको छ। उहाँहरूको कुनै पोलिटिकल हिस्ट्री छैन, साङ्गठनिक हिस्ट्री पनि छैन। इतिहासमा यसो गर्यो, जेल खायौँ, नेल खायौँ, यो थियो हाम्रो पुर्खा, यो पनि इतिहास छैन। उहाँहरूको इतिहासमा कहीँ कांग्रेस गाँसिएको होला, कहीँ कम्युनिस्ट गाँसिएको होला, या कहीँ न कहीँ केही गाँसिएको होला उहाँहरूसँग। तर एज ए पार्टी यही प्रविधिसँग।
प्रतिपक्षीको भूमिकाबारे स्पष्ट पार्दै नेता आङदम्बेले नेपाली कांग्रेस केवल विरोधका लागि विरोध गर्ने पक्षमा नरहेको स्पष्ट पारे। उनले राज्यको नियतमाथि शङ्का नगरे पनि कार्यशैली र प्राथमिकतामा परिवर्तनको आवश्यकता रहेकोमा जोड दिए।
जेनजी आन्दोलनपछि नेकपा एमाले भित्र उठेको नेतृत्व परिवर्तनको बहस फागुन 21 को निर्वाचनमा भोगेको पराजयपछि तीव्र भएको छ। पार्टीको नेतृत्व, शैली, निर्णय प्रक्रिया लगायतका विषयलाई लिएर पार्टीभित्रै नेतृत्व परिवर्तनको बहसले तीव्रता पाएको हो। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू नेतृत्व परिवर्तन गर्न नहुने तर्क गरिरहँदा इतर पक्ष भने जसरी पनि नेतृत्व परिवर्तन गरेरै छाड्ने मुडमा देखिएका छन्। एक रिपोर्ट।
विशेष परिस्थितिमा गत फागुनमा सम्पन्न निर्वाचनपछि नेकपा एमाले भित्र सुरु भएको नेतृत्व परिवर्तनको विषय थप आक्रामक बन्दै गएको छ। निर्वाचनपछि देशका पुराना दलहरूमा नेतृत्व परिवर्तनको आवाज उठ्दा नेपाली कांग्रेसको जिम्मेवारी गगन थापाले लिएपछि एमाले भित्र पनि नेतृत्व परिवर्तनले प्रवेश पाएको हो। झट्ट हेर्दा एमाले अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको छ। चुनावी नतिजादेखि अध्यक्ष ओली पक्राउ पर्दासम्मको अवस्थामा एमाले इतिहासकै कमजोर मोडमा पुगेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। ओलीको सहयोगी पात्रका रूपमा दलभित्र भएका नेताहरू पनि अब ओलीले नेतृत्व छाड्नुपर्ने नभए हटाउने मनस्थितिमा देखिएका छन्। पुरानो नेतृत्वले नैतिक जिम्मेवारी लिँदै नयाँ नेतृत्व चयनतर्फ लाग्नुपर्ने भन्दै बहस सुरु गरिरहेका छन्। नेताहरूले अध्यक्ष ओलीको नीति र नेतृत्व तथा कार्यशैलीकै कारण पार्टी दुर्घटनामा परेको र इतिहासकै ठूलो क्षति बेहोरेको दावी गरिरहेका छन्। ओलीले एकलौटी तरिकाले चुनावमा टिकट बाँडेका कारण चुनावमा लज्जास्पद हार पाएको भन्दै नेताहरूले यसको एकल भागीदार ओली भएको आरोप लगाइरहेका छन्। ओली नेतृत्वमा पार्टीको संगठन सञ्चालन र राजनीतिक कार्यदिशालाई लिएर असन्तुष्ट नेताले विशेष महाधिवेशनको माग गर्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान थालेपछि एमाले भित्र नयाँ राजनीतिक तरंग सिर्जना भएको छ। हस्ताक्षर अभियानको नेतृत्व युवाले लिएका छन्। विशेष महाधिवेशनको विषयमा संस्थापन पक्षले पार्टी विधान, अनुशासन र संगठनात्मक मर्यादा विपरीत कार्य नगर्न तल्लो कमिटिलाई अनुरोध गरेको छ। तर त्यसलाई खुला चुनौती दिँदै सातै प्रदेशमा विशेष महाधिवेशन पक्षधर युवाले सम्पर्क व्यक्ति तोकिसकेका छन्। संस्थापन पक्षका नेताहरू भने हालको परिस्थितिमा विशेष महाधिवेशनको मागलाई अनावश्यक र गुटगत गतिविधिको संज्ञा दिइरहेका छन्। संस्थापन पक्षका कतिपय नेताले सार्वजनिक रूपमा हस्ताक्षर अभियान चलाउनु संगठनात्मक अनुशासन विपरीत भएको भन्दै अहिलेको अभियानले कार्यकर्ताबीच ध्रुवीकरण बढाउने खतरा हुने संकेतका रूपमा लिएका छन्। निर्वाचनमा आफ्नो मत मार्फत जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउने र चलाउने जिम्मा दिएको भन्दै चुनावमा नराम्रो नतिजा आउँदैमा ओली हटाउन आवश्यक नरहेको एमालेका नेता आरसी न्यौपानेको तर्क छ। पार्टीको नेतृत्व फेर्दैमा पार्टीमा परिवर्तन तथा समस्याका समाधान नहुने भन्दै पार्टी बलियो बनाउनेतर्फ लाग्नुपर्नेमा उनले जोड दिए।
पार्टी भनेको विपरीतको एकत्व र एकको दुईमा विभाजन हो। अझ नेकपा एमाले भनेको त मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन सिद्धान्तबाट गाइडलाइन भएको पार्टी भएको नाताले स्वाभाविक रूपमा यो पार्टीभित्र मतहरू हुन्छन्, अन्तर्विरोधहरू हुन्छन् र यी अन्तर्विरोधपूर्ण घटनाक्रमहरूलाई अथवा यथार्थलाई चित्रण गरेर अगाडि जाने सवाल फेरि नेकपा एमाले पछाडि बसेर होइन, अगाडि सरेरै यी सबै खालका अन्तर्विरोधलाई हल गर्दै जाने कुरामा जिम्मेवारी बोधका साथ नै हाम्रो नेतृत्वले, पार्टीले यी विषयहरूलाई लिइरहेको अवस्था हो। त्यसले अहिले प्रतिनिधिसभा निर्वाचनको परिणामलाई आधार मानेर अथवा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीकै कमजोरीको कारणले यो प्रतिनिधि सभामा नेकपा एमाले कम सिट ल्याएको हो, पराजित हुनु परेको भन्ने जस्ता पार्टीभित्रका केही साथीहरूले निरपेक्ष रूपमा त्यो आलोचना गरेको पनि म पाउँछु।
संस्थापन पक्षले विधान विपरीत कार्य गरेको भन्दै अभियान चलाउनेलाई अनुशासनात्मक कारबाही गर्न सक्छ। यस्तो भएमा पार्टीमा आन्तरिक ध्रुवीकरण हुने देखिएको छ। अब नेतृत्वले फरक मतलाई संवाद मार्फत व्यवस्थापन गर्छ कि नियन्त्रण मार्फत दबाउने प्रयास गर्छ, त्यो भने हेर्न बाँकी छ। त्यसो त 2079 को निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा बढी मत पाएको एमाले गत चुनावमा निकै तल झरेको मात्र होइन, उठ्नै नसक्ने गरी पछारिएको छ। पार्टीको लज्जास्पद नतिजाबारे स्वयं अध्यक्ष ओलीले अहिलेसम्म एक शब्द बोलेका छैनन्। माहौल हेर्दा एमालेको महाधिवेशनमा पराजित पक्षभन्दा पनि ओलीलाई अध्यक्षमा जिताउने नेताहरू नै नेतृत्व परिवर्तनमा अग्रसरता लिएको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टीले यही असार 7 देखि 9 गतेसम्म आफ्नो पहिलो महाधिवेशन गर्ने तयारी थालेको छ। चितवनमा गर्ने भनिएको महाधिवेशनमा देशभरबाट प्रतिनिधि सहभागी हुनेछन्। पार्टीको नेतृत्वमा एकल दावेदारी मानिएको सभापति रवि लामिछानेलाई बालेन्द्र शाहको आगमनपछि सकस हुन सक्ने देखिएको छ। के प्रधानमन्त्री बालेन्द्र शाहले लामिछानेको नेतृत्व निशर्त स्वीकार्य गर्लान्? एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापना भएको 4 वर्ष पुगेकै दिनबाट सुरु हुने गरी प्रथम महाधिवेशनको मिति तय गरेको छ। अर्थात् 7 असार 2079मा स्थापना भएको रासोपाले 7 असारदेखि 9 सम्म पहिलो महाधिवेशन गर्ने भएको हो। यसअघि पटक पटक महाधिवेशनको मिति तय भएर पनि स्थगित हुँदै आए पनि यो पटक भने त्यस्तो नहुने नेताहरूको प्रतिक्रिया छ। स्थापनापछि पहिलो महाधिवेशन गर्न नपाउँदै देशको सत्ताको नेतृत्व सम्हाल्ने भाग्यशाली पार्टी बनेको रासोपालाई महाधिवेशनले सांगठनिक सबलता प्रदान गर्ने नेताहरूको बुझाइ छ।
वैशाख 30 मा बसेको पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति र स्थान तय गरेको हो। शनिबारदेखि विधिवत रूपमा महाधिवेशन केन्द्रित भएको रासोपाले जेठमा तदर्थ समिति गठन हुन नसकेका वडा र 9 जेठमा तदर्थ समिति नभएका पालिकाहरूको भेला डाकेको छ। ती भेलाबाट यसअघि समिति बन्न नसकेका वडा र पालिकामा तदर्थ समिति गठन गरिनेछ भने तदर्थ समिति बनिसकेका वडा र पालिकाको अधिवेशनको कार्यतालिका सार्वजनिक गरिएको छ। तदर्थ समिति बनिसकेका वडाहरूको अधिवेशन जेठ 3 मा गरिने भनिएको छ। रासोपाले फास्ट ट्र्याकबाट पहिलो महाधिवेशन गर्ने निर्णय गरेको हो। कुनै पालिकाको वडा र कुनै जिल्लाको पालिकाहरूमध्येबाट 30% मात्रै अधिवेशन भए पनि उपल्लो तहको अधिवेशन नरोकिने गरी केन्द्रीय तहबाट निर्णय गरिएको छ। पालिकाबाट महाधिवेशन प्रतिनिधि छनौट गर्दा 201 भन्दा बढी पार्टी सदस्य भएको गाउँपालिकाबाट एकजना पठाउने व्यवस्था छ। 401 भन्दा बढी पार्टी सदस्य भएको नगरपालिकाबाट 2 जना, 501 भन्दा बढी पार्टी सदस्य भएको उपमहानगरपालिकाबाट 3 जना र 701 भन्दा बढी पार्टी सदस्य भएको महानगरपालिकाबाट 4 जना प्रतिनिधि छनौट गर्ने विधानमा व्यवस्था छ। अधिवेशन हुन नसकेका स्थानबाट समेत केन्द्रीय समितिमा प्रतिनिधिहरू आउन सक्ने व्यवस्था रासोपाले गरेको छ। महाधिवेशनबाट केन्द्रीय, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वडा गरी 6 तहको निर्वाचित समिति बनाउने पार्टीले व्यवस्था गरेको छ। त्यस्तै महाधिवेशनमा केन्द्रीय तहमा रहेका सबै पार्टी संरचनाबाट स्वतः प्रतिनिधि बन्नेछन्। रासोपाले 26 जेठदेखि प्रदेशहरूको अधिवेशन सुरु गरेर 1 असारमा सक्ने गरी कार्यतालिका तयार गरेको छ, जसका अनुसार बागमतीको जेठ 26, कोशीको जेठ 27, मधेसको जेठ 28, गण्डकीको जेठ 29, लुम्बिनीको जेठ 30, कर्णालीको जेठ 31 र सुदूरपश्चिमको असार 1 मा अधिवेशन गरिने भएको छ। प्रदेश समिति र त्यस अन्तर्गत रहेका अनुशासन लेखा निर्वाचन समितिका पदाधिकारी प्रतिनिधि हुनेछन्। त्यस्तै जिल्ला अधिवेशनको मिति 23 र 24 जेठलाई तोकिएको छ। रासोपाले महाधिवेशनको तयारीका लागि सभापति रवि लामिछाने नेतृत्वको केन्द्रीय कमिटिलाई मूल आयोजक समितिको रूपमा परिणत गरेको छ। यो सँगै यतिबेला महाधिवेशनबाट आउन सक्ने नयाँ नेतृत्वका विषयमा पनि बहस सुरु भएको छ। लामिछाने सम्बद्ध नेताहरूका अनुसार पार्टीको आगामी नेतृत्वका लागि सभापति रवि लामिछाने एकल दावेदार रहेको भनिए पनि वरिष्ठ नेताको रूपमा बालेन्द्र शाहको आगमनपछि पार्टीमा लामिछाने एकल निर्णयकर्ता नरहेको कतिपयले दावी गरिरहेका छन्। कतिपय नेताहरूले बालेन सभापति आफै नभई अरू नेतालाई नै अघि सार्न सक्ने सम्भावना पनि रहेको आशंका गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेका शाहले आफूले चाहे अनुसारका नेतालाई पार्टी सभापति बनाउन सके सरकारको नेतृत्व गर्न सजिलो हुने भएकाले सोही अनुसार रासोपा सभापति पनि आफू अनुकूलको नेतालाई अघि सार्न सक्ने सम्भावना रहेको दावी गरिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब ग्लोबल भोइस। यसअघिका प्रधानमन्त्रीहरू धेरै बोलेर आलोचनाको शिकार बन्ने अवस्थाका बीचमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह भने मौन बसेर आलोचना भइरहेको छ। संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ नदिनेदेखि सार्वजनिक रूपमा समेत प्रतिक्रिया नदिएको भन्दै आलोचना भइरहेको हो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीको मौनता तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैली।
पहिलो प्राथमिकता त कामलाई नै दिनुपर्छ हैन, मेरो विचारमा, हाम्रो विचारमा है कामलाई नै हो। तर कतिपय कुराहरू चाहिँ बोलेर पनि सुनाउँदाखेरि हामी चाहिँ हेर्थ्यौँ नि त, अँ है यहाँले यस्तो गर्दै हुनुहुँदो रहेछ भनेर हामी सुन्थ्यौँ नि त उहाँले बोलेको। तर उहाँले चाहिँ बोल्दै नबोलिकन जबरजस्ती उहाँ चाहिँ अगाडि बढ्नु भएको हो कि जस्तो लाग्छ क्या।
राम्रो हुनुहुन्छ अनि मलाई त राम्रो लाग्नुहुन्छ, नबोलेकै राम्रो नि। काम चाहियो, किन बोल्न पऱ्यो र? नबोलेकै राम्रो, काम गर्नु पऱ्यो, किन बोल्न पऱ्यो र? कामबाट परिणाम राम्रो भइरहेछ अहिले, यस्तो राम्रो सिटी
त। अब उहाँले भन्नु नै भएको थियो पहिला नै, हामी बोल्न आएका होइनौँ, काम गर्न आएका हौँ, काम गरेर देखाउँछौँ भन्नुभएको थियो। ठिक छ, अब काम गर्नुभयो भने नेपाली जनतालाई काम चाहियो हो, बोल्ने भन्दा पनि बढी उहाँले काम ठिकै लागेको छ मलाई चाहिँ।
अब यो चाहिँ पहिला महानगरको प्रमुख हुँदाखेरि पनि त्यस्तै त्यस्तै भएको थियो, अहिले आएर फेरि राम्रो होला अथवा गर्ला भनेको अहिले झन् खोइ के भयो, यो त अनौठो हुनुभयो, अनौठो हुने हो। तर खास चाहिँ त्यो चाहिँ अलिक त्यति राम्रो होइन जनताले हेर्दाखेरि चाहिँ।
होइन, अब लोकतान्त्रिक मुलुकमा झन्डै दुई तिहाई जनमतबाट बनेको सरकार बालेन शाहको सरकार हो। उहाँले चाहिँ अब संसदमा नबोल्नु भएको कुरा चाहिँ सर्वविदितै छ। धेरै जनताको चाहना छ उहाँले के भन्नुहुन्छ मुलुकको बारेमा, जनताको बारेमा, होइन? एउटा चासोको विषय हुनु स्वाभाविक नै हो। काम पनि उहाँले चाहिँ अब गर्नुपर्छ, प्लस जनताले उठाएको आवाज के के छ त्यो सुन्नु चाहिँ प्रधानमन्त्री भनेको देशको कार्यकारी एउटा अभिभावक पनि हो। यो विषयमा चाहिँ उहाँले चाहिँ जनतालाई संसदमा आएर प्रश्न पारेकै राम्रो।
होइन, अब यस्तो हो, अब हामी चाहिँ आम नागरिक होइन, हामी त्यस्तो ठुलो पनि होइन, हामीलाई त्यस्तो राजनीतिको बारेमा खासै जानकारी पनि छैन। तर के लाग्छ भने अब हाम्रो नेपाली जनताहरूको चाहिँ के एक्सपेक्टेसन हुन्छ भन्दाखेरि चाहिँ तातै खाउँ तातै जलाउँ भन्ने हुन्छ क्या। आजै अब प्रधानमन्त्री भयो, आजै चाहिँ कायापलट होस्, त्यो नायक फिल्मको बलिउड फिल्म नायक जस्तो चाहिँ अहिले तातै अब तातै रातारात 24 घन्टामै चाहिँ कायापलट होस् भन्ने सोच छ होइन। तर हामी जनताले त्यो एक्सपेक्टेसनले चाहिँ निराशा बेसी दिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ अझै 1-2 वर्ष कुरौँ, उसले बोलेन भन्दैमा उसलाई नेगेटिभ भनिहाल्नु जरुरी छैन।
काठमाडौँ महानगरपालिकाले नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा विस्थापित भएकाको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्न विशेष पहल सुरु गरेको छ। महानगरपालिका, निजी विद्यालयका छाता सङ्गठनहरू प्याप्सन र एनप्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाहरूले माध्यमिक शिक्षा परीक्षा एसईको सम्मको पूर्ण आवासीय छात्रवृत्ति दिने सहमति भएको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्यावलीका अनुसार विस्थापित परिवारका बालबालिकालाई शिक्षाको मूल आधारमा ल्याउन यो कार्यक्रम अगाडि बढाइएको हो। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्नेछन्। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिकामध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधासहित निजी विद्यालयमा पढाउने सहमति भएको छ। जसमध्ये 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा हस्तान्तरण गरिएको छ।
काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरमा खानपान बसोबासको व्यवस्थाको अतिरिक्त बालबालिकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, शिक्षामा कसरी पहुँच सुनिश्चित गर्न सकिन्छ भनेर यसअघि पनि हामीले त्यहाँ स्क्रिनिङ भएका 50 जना बालबालिकाहरूमध्ये 41 जना बालबालिकालाई नजिकै रहेको बल्खु स्थित जनविकास माविमा हामीले विभिन्न तहको चाहिँ विद्यालयको विभिन्न कक्षाहरूमा भर्ना पनि गरिसकेका थियौँ र यसै बिचमा उनीहरूलाई अझ थप बोर्डर सहितको अथवा होस्टेल सहितको सुविधाहरू कसरी व्यवस्थित गर्न सकिन्छ।
विगत 3 दशकदेखि प्राकृतिक विपत्तिको सामना गर्दै आएकी सर्लाहीका गीता लामा यति बेला पुनः विस्थापित भएकी छन्। 2050 सालको विनाशकारी बाढीदेखि नै पटक पटक घरबारविहीन हुँदै संघर्ष गरिरहेकी 50 वर्षीय लामा सरकारले नदी किनार र अव्यवस्थित बसोबासीहरूको घर भत्काएपछि संकटमा परेकी हुन्। हाल उनी काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा आश्रय लिइरहेकी छन्। महानगरपालिकाले विस्थापित परिवारका लागि घाँस बास र शौचालयको उचित प्रबन्ध गरेकोमा उनले सन्तोष व्यक्त गरिन्। आफू कष्टकर अवस्थामा रहे पनि आफ्ना 12 वर्षीय नातिले राम्रो विद्यालयमा अध्ययन गर्ने अवसर पाएपछि उनको जीवनमा आशाको नयाँ किरण देखिएको छ।
अनि बच्चाहरूको चाहिँ अब यति मैले त सोचेको पनि थिएन कि यति राम्रो स्कुलमा पढाउन सक्छु होला भनेर। तर हुँदा हुँदामा म अब राम्रो स्कुलमा मेरो नातिलाई पढ्नु पाएँ, मेरो छोराछोरी पढ्नु पाएन। तर मेरो नातिलाई चाहिँ अब राम्रोसँग पढ्ला र म मर्ने बेलामा चाहिँ उसले केही राम्रो काम गर्छ कि भन्ने आश बोकेको छु। अनि अब उनीहरूलाई पनि अब खाना दाना कस्तो होला होइन। अब मैले त 11 महिनादेखि मैले पालेको, अहिलेसम्म एक रात मैले छोडेको पनि छैन। अहिले मैले छोड्नु पर्दाखेरि अलिकति मलाई अब चित्त दुखाइ पनि छ।
आर्थिक अवस्था कमजोर भएका कारण शिक्षा र अवसरबाट वञ्चित रहेका बालबालिका तथा किशोर किशोरीहरूलाई लक्षित गरी शैक्षिक सहयोग तथा सिपमूलक तालिम प्रदान गर्न थालिएको छ। गरिबी र ठूलो पारिवारिक संख्याका कारण विद्यालय जान र सिप सिक्न कठिनाई भोगिरहेका परिवारका सदस्यहरूलाई यस्तो सहयोग उपलब्ध गराइएको हो। यसै क्रममा स्थानीय निर्जला पासवानको परिवारका सदस्यहरूले पनि यो सुविधा प्राप्त गरेका छन्। पासवानका अनुसार उनको परिवारको न्यून आर्थिक अवस्था र ठूलो परिवार संख्याका कारण बालबालिकाको उचित शिक्षा दिशामा अवरोध पुग्दै आएको थियो। हाल उनका भाइहरूलाई छात्रावासमा राखेर अध्ययन गराउने व्यवस्था मिलाइएपछि परिवारमा खुसियाली छाएको छ। एसएलसी उत्तीर्ण गरेर थप अवसरको पर्खाइमा रहेकी निर्जला पासवान स्वयंले पनि अहिले कम्प्युटर तालिम लिइरहेकी छन्। आफ्नो परिवारको कमजोर आर्थिक स्थितिका कारण भाइहरूलाई कम्तीमा कक्षा 12 सम्मको शिक्षा सुनिश्चित गरिदिए उनीहरूको भविष्य उज्जवल हुने अपेक्षा पासवानले व्यक्त गरिन्।
12सम्म गरिदिएको भए त्यो राम्रो लाग्थ्यो क्या मलाई। अब हामी किनकि अब यो अवस्था कम छ नि हाम्रो, त्यतिखेर हाम्रो धेरै परिवार सङ्ख्या चाहिँ धेरै छ, त्यो पुर्याउन नसकेर यस्तो भएको के हाम्रो भाइहरू चाहिँ। हामी पनि म एसी दिएर यस्तै बसिरहेको थियो। अनि उहाँ म्यामले चाहिँ हामीहरूलाई 2 महिनाको कम्प्युटर क्लास पनि दिनुभएको छ, अनि अहिले गर्दै हुनुहुन्छ म।
काठमाडौँ महानगरपालिकाले नदी किनारा तथा जोखिमयुक्त क्षेत्रबाट विस्थापित भई किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा बसोबास गरिरहेका अव्यवस्थित बसोबासीका बालबालिकाको शिक्षा सुनिश्चित गर्न विशेष पहल सुरु गरेको हो। महानगरपालिका सम्बन्धित विद्यालय र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाहरूमध्ये माध्यमिक शिक्षा परीक्षा अर्थात् एसी सम्मको पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएका छन्। सम्झौता अनुसार विद्यालयहरूले बालबालिकाको पढाइ, आवास तथा छात्रावासको सम्पूर्ण खर्च बेहोर्नेछन्। होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिका मध्ये 41 जनालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिसकिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथि उमेर समूहका 20 जना बालबालिकालाई आवासीय सुविधासहित निजी विद्यालयमा पढाउने गरी सम्झौता गरिएको हो। सम्झौता भएका 20 मध्ये 13 जना बालबालिकालाई सोमबार नै सम्बन्धित विद्यालयमा हस्तान्तरण गरिएको छ भने बाँकी 7 जनालाई पनि छिट्टै व्यवस्थापन गरिने महानगरले जनाएको छ। यस अभियानमा काठमाडौँ महानगरपालिकाले शैक्षिक सामग्री उपलब्ध गराउने, नियमित अनुगमन गर्ने र अभिभावक तथा विद्यालयहरूबीच समन्वय गर्ने भूमिका निर्वाह गर्नेछ। प्याप्सन र एनप्याप्सनका प्रतिनिधिहरूले कानूनले तोकेको 10% छात्रवृत्ति कोटा अन्तर्गत विस्थापित बालबालिकाहरूलाई देशभरका आफ्ना सदस्य विद्यालयहरूमा व्यवस्थापन गर्न परिपत्र गर्ने प्रतिबद्धता जनाएका छन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेन्जी अभियन्ता माजिद अन्सारीले मुलुकका प्रमुख लोकतान्त्रिक संस्थाहरू र सुरक्षा निकायको कमजोरीका कारण राष्ट्रिय सुरक्षा र लोकतन्त्रको भविष्यमाथि गम्भीर प्रश्न उठेको बताएका छन्। लोकतन्त्रमा दुई चरम विचारबीच मध्यम मार्ग र समायोजनको खोजी नहुँदा एक पक्षले अर्कोलाई दबाउने वा निरन्तर सङ्घर्ष गरिरहनुपर्ने अवस्था सृजना भएको बताउँदै अन्सारीले गत वर्षको 23 गतेको आन्दोलन सुरुमा सरकार ढाल्ने नियतले नभई अनियमितता विरुद्ध र राज्यको न्यूनतम जवाफदेहिता खोज्नका लागि मात्र भएको स्पष्ट पारेका छन्। संविधान निर्माणपछिको एक दशक पुराना राजनैतिक दलहरूकै वर्चस्व रहेका कारण नयाँ र वैकल्पिक बहसहरू मूलधारमा आउन नसकेको उनको तर्क छ। 23 गतेको घटनापछि पुराना दलहरू एक किसिमले विस्थापित हुँदा नयाँ बहस सुरु भए पनि सामाजिक सञ्जालमा देखिएको झोले, सुल्फे वा खराने जस्ता गालीगलौज र चरम ध्रुवीकरणले लोकतान्त्रिक संस्थाहरूलाई थप कमजोर बनाएको उनको दावी छ।
सकेपछि 24 गते म व्यक्तिगत रूपमा पनि केपी चोर देश चोर भनेरै निस्केको थिएँ सडकमा। तर 24 गते म निस्किरहँदाखेरि म नागरिक सत्ताको बलमा निस्केको, मलाई अरू कसैको इन्टरफेरेन्स चाहिएको थिएन, मलाई आफ्नो बलबुतामा शासकलाई फाल्नुपर्ने थियो। तर भयो के, सुरक्षा निकायहरूले मेरो देशको चुनिएको सम्माननीय प्रधानमन्त्रीलाई तिमी राजीनामा देऊ, होइन भने तिमीलाई हामीले उद्धार गर्ने छैनौँ। कुन किसिमको इन्स्टिट्युसन बनाएका रहेछौँ हामीले? डेमोक्रेसी त इन्स्टिट्युसनहरूले नै सस्टेन हुने हो। त्यो किसिमको इन्स्टिट्युसन हामीले सुरक्षा निकाय यस्तो बनाएका रहेछौँ जुन सुरक्षा निकायले 23 गते के हुनेवाला छ भन्ने पनि थाहा पाउँदैन।
सुरक्षा निकायको भूमिकामाथि प्रश्न उठाउँदै अन्सारीले राज्यको गुप्तचरी र पूर्व तयारी शून्य देखिएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले सुरक्षा दिनुपर्ने निकायले नै उद्धार गर्न सक्दैनौ, राजीनामा दिनुस् भन्नुले संस्थागत कमजोरीको पराकाष्ठा उजागर गरेको भन्दै लोकतन्त्रलाई दिगो बनाउन संस्थागत सुदृढीकरण र विचारको ध्रुवीकरणलाई रोक्नुपर्नेमा उनले जोड दिएका छन्। परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले नेपालको परराष्ट्र कूटनीति सञ्चालनका क्रममा ऐतिहासिक कालदेखि नै शासकहरू संवेदनशील भू अवस्थितिबारे सचेत रहेको बताएकी छन्। नेपालको सार्वभौम सत्तालाई विभिन्न राजनैतिक प्रणालीहरूमा नेतृत्वले जोगाउँदै ल्याएको भए पनि कूटनीतिक अभ्यासमा कतिपय अवस्थामा हिंताबोध झल्कने गरेको उनको विश्लेषण छ। अधिकारीका अनुसार नेपालले कानुनी रूपमा आफ्नो सार्वभौम सत्ता कायम राखे पनि व्यवहारिक रूपमा आफूलाई कमजोर ढंगले प्रस्तुत गरेको बताएकी छन्। विशेष गरी पृथ्वीनारायण शाहको दुई ढुङ्गा बीचको तरुल भन्ने उपदेशको सन्दर्भ जोड्दै उनले यस भाष्यले नेपाललाई स्वभावले नै कमजोर र चलखेल गर्न नसक्ने राज्यका रूपमा चित्रण गरेको टिप्पणी गरेकी छन्। नेपाललाई बफर जोन अर्थात् मध्यवर्ती क्षेत्र मान्ने गरिएको विषयमा स्पष्ट पार्दै उनले नेपालले आफूलाई कहिले पनि औपचारिक रूपमा बफर स्टेट स्वीकार नगरेको बताएकी छन्। बफर स्टेट हुनका लागि दुई ठूला र शक्ति राष्ट्रहरूबीच द्वन्द्व रोक्न सक्ने हैसियत भएको राज्य हुनुपर्ने र ती शक्ति राष्ट्रहरूले उक्त राज्यको सीमासम्म मात्र आफ्नो प्रभाव सीमित रहने गरी औपचारिक र अनौपचारिक सहमति गरेको हुनुपर्ने उनको तर्क छ।
धेरै हिसाबले चाहिँ नेपालले आफ्नो सार्वभौम सत्तालाई चाहिँ जोगाउने क्रममा पनि डिफ्याक्टो सेन्समा जोगायो भन्दै गर्दा पनि डिजुरे सेन्समा जोगायो भन्दै गर्दा पनि डिफ्याक्टो सेन्समा चाहिँ कतै न कतै चाहिँ हामीले आफूलाई इन्फेरियर वेमा अभिव्यक्त गर्दै गरेको चाहिँ हामीले पाइरहेकै हो। चाहे त्यो भनिन्छ पृथ्वीनारायण शाहले भन्नुभयो भनेर, त्यो कन्टेक्स्ट र यो कन्टेक्स्ट, अहिलेको पोलिटिक्स, अहिलेको पोलिटिकल बाउन्ड्री, अहिलेको यो संरचना विश्वको अथवा दक्षिण एसियाको, त्यो बेलामा पृथ्वीनारायण शाहले नै भन्नुभएको हो या होइन थाहा छैन, तर त्यो भाष्यमा पनि हामी चाहिँ स्वभावले नै कमजोर, एकदमै फ्रजाइल अनि सफ्ट, एक हिसाबले चाहिँ हलचल गर्न नसक्ने, असर्ट गर्न नसक्ने।
वर्तमान सन्दर्भमा नेपाल सरकारले अवलम्बन गर्न खोजेको बफर टु ब्रिज अर्थात् मध्यवर्तीबाट पुलको अवधारणामाथि चर्चा गर्दै अधिकारीले नेपालको भू-राजनीतिक संवेदनशीलतालाई अवसरमा बदल्नुपर्नेमा जोड दिएकी छन्। दुई छिमेकी मुलुकका बीचमा सन्तुलित कूटनीति कायम गर्दै नेपालले आफ्नो सार्वभौम हैसियतलाई दृढतापूर्वक प्रस्तुत गर्नुपर्ने उनको सुझाव छ।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनैतिक दलहरूको कार्यशैलीप्रति चिन्ता व्यक्त गरेका छन्। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई छेद विच्छेद पार्ने प्रयास गरेको उनको टिप्पणी छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ अधिवक्ता भट्टराईले प्रतिनिधि सभाको पहिलो र दोस्रो विघटनबाट संविधानलाई डिरेल गर्ने र यसको चिरहरण गर्ने कार्य प्रारम्भ भएको बताए। विगतका विघटनका समयमा नागरिक र दलहरू सडकमा उत्रिएको तथा अदालतले संविधानलाई सही मार्गमा ल्याएको स्मरण गर्दै उनले अहिलेको अवस्था भने फरक रहेको जिकिर गरे। दैनिक रूपमा बहसका लागि अदालत पुग्ने कानुन व्यवसायी भएर पनि यस्तो भन्नुपर्दा आफू दुखी रहेको उनले बताए। भट्टराईले राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र समाप्त हुँदा नागरिक स्वतन्त्रतामा ठूलो धक्का लागेको उल्लेख गरे।
त्यस पछाडि दोस्रो विघटन गरियो, त्यसले यो संविधानको चिरहरण गर्ने काम भयो। तर त्यति बेला र अहिलेमा फन्डामेन्टल फरक के छ भने प्रतिनिधि सभाको पहिलो विघटन वा दोस्रो विघटनका विरुद्धमा नागरिकहरू सडकमा निस्किएका थिए नि, अनि त्योसँग असहमत हुने पार्टीहरू सडकमा निस्किएका थिए नि, ठुल्ठुला 20,000 30,000 का जुलुसहरू निस्केका थिए नि, अदालतमा 15-16 दिन बहस भएको थियो र दुवैचोटि अदालतले ट्र्याकमा ल्याइदिएको थियो नि। तर अहिले हाम्रो अदालतको त्यो हिम्मत छ भन्ने मलाई फिल हुन छोडेको छ।
दलहरू विचार र सामूहिक निर्णयका आधारमा चल्न छोडेको उनको आरोप छ। दलहरूमा आन्तरिक लोकतन्त्रको अभाव र न्यायालयको कमजोर उपस्थितिले गर्दा आगामी दिनहरू थप चुनौतीपूर्ण रहेको उनको निष्कर्ष छ। राजधानी काठमाडौँभित्र निकै व्यस्त मानिने असन बजार पर्यटक र व्यापारीहरूसँगै ग्राहकको भिड हुने स्थान हो। तर शनिबार भने अरू बारभन्दा छुट्टै माहौल देखिन्छ। यहाँ दिनहुँ गाडीको चाप हुने र मानिसलाई आवत जावतमा निकै समस्या हुने गर्दथ्यो। तर महानगरले शनिबारे असन भेहिकल फ्री कार्यक्रम सुरु गरेसँगै छुट्टै रमाइलो देखिन्छ। एक रिपोर्ट।
दर्शकवृन्द, म अहिले यति बेला असनको बजारमा आएको छु। यहाँ शनिबारे मेला भनेर चाहिँ यो सडकमा चाहिँ मेला लागिरहेको छ, जहाँ यहाँ दिनका लाखौँ भिडहरू हुने गर्छन्, जहाँ व्यापार र किनमेल गर्नको लागि भनेर चाहिँ यहाँ आगन्तुकहरू आउने गर्छन्। त्यसै त पर्यटकहरू पनि निकै घुइँचो हुने गर्छ र यहाँ शनिबारे विशेष मेला भनेर चाहिँ लगाइएको छ। यहाँ चाहिँ शनिबारे फ्री भेहिकल भनेर चाहिँ पनि बनाइएको रहेछ, जहाँ गाडीहरू अरू दिनभन्दा धेरै चाप हुने गाडीहरू आज भने शून्य छ, जहाँ एक क्षेत्र रमाइलो छ र अर्कोतिर व्यापार पनि भइरहेको छ र अर्कोतिर यहाँ मिठा मिठा खानेकुराहरू पाउनको लागि पनि यहाँहरू धेरै आउने गर्नुहुन्छ। र खास यसमा के रहेछ भनेर हामी व्यापारीहरूसँग पनि कुराकानी गरेका छौँ र यहाँका स्थानीयहरूसँग पनि कुरा गर्छौँ।
अब लागौँ उहाँहरूसँग कुराकानी जोड्नतर्फ।
बेला बेला एक महिनामा एकचोटि यस्तो भइरह्यो भने एकदम राम्रो हुन्छ। यसको माल पनि राम्रै छ, बजार व्यवस्थापन पनि राम्रै हुन्छ, यहाँ सस्तो बजार पनि लागिरहेछ। यस्तो भइराख्नुपर्छ भन्ने मेरो आग्रह छ। हजुर, यसले चाहिँ हाम्रो नेपालको व्यवसायलाई अलिकति सन्देश राम्रै दिन्छ। यो न्यु रोड एरियामा व्यापार अलिक कम भइरहेछ पहिलाको भन्दा, अलिक व्यापारलाई चाहिँ माथि चढाउने काम गर्छ यसले चाहिँ। हजुर, व्यापार व्यवसायलाई राम्रै हुन्छ भन्ने मेरो सन्देश जान्छ यसले।
अहिले फरक छ, राम्रै छ। अब अहिले फाइदै छ। अब भर्खर आएँ म, अब पहिला चान्स होइन, फर्स्ट चान्स हो, तर ठिकै छ लागेको। यो विषयमा अब राम्रै हो। यो घुमफिर अन्य यताउति सबैजनाले हेर्न पाउने, देख्न पाउने यो राम्रो प्रक्रिया हो।
एकदम एकदम राम्रो, रमाइलो लागिरहेछ। व्यापार नि ठिकै ठिकै भनौँ। अब दिनकै गर्न पाए त अब खुसीको कुरा नै हुन्थ्यो। अब
हाम्रो चाहिँ सबै होममेड अचार हो होइन, प्रिजर्भेटिभहरू हुँदैन, कलरिङहरू छैन, सबै घरमै बनाएको। अब यो बजारमा चाहिँ आज यहाँनिर कन्सर्ट प्रोग्राम भएको भएर खबर पाएर यहाँ आएको हामी आज। हजुर, भाडा त तिर्नुपर्छ, पहिल्यै बुक गर्नुपर्छ। यो चाहिँ अब के अरे, अब हामी जस्तो सानो हुन्छ नि महिला उद्यमीहरूलाई चाहिँ यस्तो मेलाहरू लागिराख्यो भने सजिलो हुन्छ कि। हामी त अब भाडा तिरेर सटरमा जहिले जहिले राख्न सकिँदैन, यस्तो बेला बेलामा भइराख्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
हाम्रो पिनट बटरमा चाहिँ हामीले प्रिजर्भेटिभ राखेको छैनौँ, पाम ओइल हुँदैन, अनि चिनी पनि राखेको हुँदैन। अनि यो बहिनीहरूलाई मैले ट्राई गरेको थिएँ। ए हजुर, हाम्रै प्रडक्ट हो यो, हाम्रै प्रडक्ट हो। सबैजना चाहिँ एकदम मन पराउनु भएछ अहिलेसम्म ट्राई गरेकोहरूलाई। अब एभ्री स्याटरडे भयो भने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। मन्थको जस्तो 15 डेजको एकचोटि भयो भने चाहिँ ठिक हुन्छ, एभ्री डे भयो त हुँदैन जस्तो लाग्छ मलाई। 15 डेजको वान्स, 15 डेजमा मन्थमा दुईचोटि भयो चाहिँ ठिक जस्तो लाग्छ मलाई।
उत्साहितै छु अहिलेसम्म चाहिँ, अब हेरौँ पछिसम्म के हुन्छ होइन। बत्ती चाहिँ दिँदै हुन्थ्यो जस्तो लाग्छ मलाई, बत्ती लाइन चाहिँ लाइन दिनु भएन क्या, अनि त्यो गर्मी छ नि त मौसममा, त्यही भएर हामी सानो व्यापारीहरूलाई चाहिँ अलिकता उत्साह मिल्छ जे होस्। हजुर हजुर हजुर, सबै लोकल हाम्रो एकदम प्योर हुन्छ, हाम्रो मिसावट हुँदैन केही पनि, सोडाहरू त्यस्तो राखेर मिसावट गरेर बनाउँदैनौँ क्या, सबै प्योर हुन्छ।
असन मेलाले यहाँका स्थानीय स्तरका रैथाने खानाहरू पनि प्रवर्धन गर्नुसँगै पर्यटनलाई कसरी यसलाई प्रचार प्रसार गर्न सकिन्छ र व्यापारलाई कसरी बढाउन सकिन्छ भन्ने यहाँको स्थानीय र व्यापारीसँगको विशेष योजना रहेको पनि देखिन्छ। र यो खास विशेष गरी काठमाडौँ महानगरपालिकाले शनिबारे दिनलाई पनि यसरी पर्यटकलाई आकर्षण गर्न र यहाँको व्यापारलाई पनि वृद्धि गर्नको लागि यस्ता खालका नीतिहरू ल्याएको देखिन्छ। आज यहाँ क्षेत्रमा भएका विभिन्न व्यापारलाई पनि यसरी हामी हेरेका छौँ र अबको दिनहरूमा पनि सहजै रूपमा कसरी बन्न सकिन्छ भनेर हामी सर्वसाधारणका कुराहरूसँगै यस्तै नीति र कार्यक्रमहरू महानगरले ल्याइरहेको हुन्छ र यसले धेरै स्थानीयहरू पनि खुसी भएको देखिन्छ र स्थानीय स्तरका खाना र विकास क्षेत्रलाई पनि विशेष टेवा पुगेको भन्ने यहाँको स्थानीय गुनासो छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
विश्व सडक सुरक्षा सप्ताह 2026 को अवसरमा उपत्यका ट्राफिक प्रहरीले पनि सडक सुरक्षा तथा ट्राफिक अनुशासन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बढ्दो सवारी चाप, अव्यवस्थित ट्राफिक प्रणाली तथा सडक दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने उद्देश्यसहित सुरु गरिएको अभियान उपत्यकाका व्यस्त चोक तथा सार्वजनिक स्थलमा चेतनामूलक कार्यक्रमहरू भइरहेका हुन्। जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक परिदृश्यमा आर्थिक गतिविधि चलायमान बनाउने बहस चलिरहँदा सडक सुरक्षा जस्तो संवेदनशील विषयमा राज्य र नागरिक अझै जिम्मेवार बन्न सकिरहेको देखिँदैन। एक रिपोर्ट।
विश्व सडक सुरक्षा सप्ताहको अवसरमा ट्राफिक प्रहरीले पनि उपत्यकाका मुख्य सडक र चोकहरूमा प्लेकार्ड, ब्यानर र पर्चा, पम्पलेट तथा स्टिकर वितरण गर्दै सडक सुरक्षाबारे जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। अभियान अन्तर्गत विशेष गरी सवारी चालक, सहचालक, यात्रु तथा पैदल यात्रुलाई ट्राफिक नियमको पालना र त्यसको महत्वबारे जानकारी दिएको छ। ट्राफिक प्रहरीले दुई पाङ्ग्रे सवारीमा हेलमेट तथा चार पाङ्ग्रे सवारीमा सिट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा हुने बेफाइदा, तीव्र गति नियन्त्रण गर्ने, ट्राफिक संकेतको पालना तथा पैदल यात्रुको सुरक्षामा ध्यान दिन आग्रह गरिरहेका छन्। सडक दुर्घटना न्यूनीकरणका लागि नागरिक स्वयं सचेत हुनुपर्नेमा जोड दिँदै सवारी चालक, सहचालक र यात्रुहरूमा ट्राफिक नियमप्रति जिम्मेवारी बोध गराउनु र सुरक्षित सडक संस्कृतिको विकास गर्नु अभियानको मुख्य उद्देश्य रहेको बताइएको छ। ट्राफिक प्रहरीले जनचेतना अभिवृद्धि गरिरहँदा सडकमा भेटिएका सवारी चालकहरू पनि ट्राफिक नियमको पालनाबारे दुर्घटना न्यूनीकरणमा ठूलो भूमिका खेल्ने बताउँछन्।
यो सडक सुरक्षालाई चाहिँ हामीले कसरी हेर्ने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल जसले गाडी जो चालक हुन्छ उनीहरूले आफ्नो चाहिने डकुमेन्टहरू सबै बोकेर हिँड्नु पर्यो हैन। मद्यपान र नसालु पदार्थहरू सेवन गर्नु भएन हैन, त्यो रह्यो। र चाहिने जति पनि ट्राफिकका नियमहरू हुन्छ नि तिनीहरूलाई अपनाउनु पर्यो। त्यो गर्यो भने सडक दुर्घटना जस्ता समस्याहरू आफै कम भएर जान्छ। अब यस्तो हो, डेभलप हुँदैछ, रोडहरू बन्दैछ हैन, यसलाई पोजिटिभ रूपमै लिनुपर्छ है। अहिले यतिको बनेछ, अब अझै यो तपाईँको कोटेश्वरबाट यता र कलङ्कीसम्मको ठेकाको प्रोसेस भइसकेछ भन्ने सुने, मैले भर्खर सुने हो हैन।
बिग्रिएको सडक र ट्राफिक व्यवस्थापन प्रभावकारी नहुँदा पनि दुर्घटना बढिरहेका छन्। सुरक्षित सडकका लागि सरकार, ट्राफिक प्रहरी र नागरिक सबै जिम्मेवार हुनुपर्छ। आम नागरिकहरूले पनि सुरक्षित सडकका लागि ट्राफिक अनुशासनसँगै सडक पूर्वाधार सुधार आवश्यक रहेको बताएका छन्। समयमै सडक मर्मत, स्पष्ट ट्राफिक संकेत, सडक बत्ती तथा व्यवस्थित पैदल मार्ग निर्माण गरिए सडक अझ सुरक्षित बन्ने उनीहरूको विश्वास छ। यात्रुहरूले पनि सडक सुरक्षाका लागि नागरिकको व्यवहार महत्त्वपूर्ण हुने बताएका छन्। पैदल मार्ग र जेब्रा क्रसिङको प्रयोग गर्नुपर्ने तथा सडक पार गर्दा मोबाइल प्रयोग नगर्नुपर्ने उनीहरू बताउँछन्।
अहिले त ठिकै छ, त्यति असुरक्षित छैन, सडकहरू सुरक्षित देखिन्छ। तर यो गाडीहरू अलिक टाइममा जाने आउने होइन, त्यस्तो भइदियो भने जुन हाम्रो यात्रीहरूलाई धेर रोकेर बस्ने अथवा गाडी क्रस गर्ने होइन, त्यो अलिक व्यवस्थित हुन्थ्यो। खास चाहिँ यो अलि सावधानी नपुगेर हो। एक त ड्राइभरहरू जुन चालक छ नि उहाँहरूको लापरवाही पनि देख्छु। यो माइकोहरू धेरै पल्टिरहेको छ नि, उहाँहरूको एक किसिमको त्यो अलिकति मिचा प्रविधि र बटुवाहरू जुन छ नि साइकल फुटपाथ हिँड्नेहरूले उहाँहरूले पनि त्यति ध्यान नदिएखेरि यो दुइटै कारणले चाहिँ अहिले जुन घटनाहरू घटिरहेको छ।
अहिले त यो बाटोहरू बनेर धेरै सूचित छ। यहाँ कति अब 3-4 वटा त बाटो भइसक्यो। अब त्यही हो, गाडी चलाउनेहरूले पनि अलि राम्ररी केयरफुल भएर चलाउनु पर्यो। अनि बाटो काट्ने मान्छेहरूले पनि अलिकति सुरक्षित भएर बाटो काट्नु पर्यो।
सडक सुरक्षित बनाउन ट्राफिक प्रहरीको प्रयास मात्रै पर्याप्त हुँदैन, नागरिक आफै सचेत हुनुपर्छ। सडक पार गर्दा सवारी साधन आउँदैछ कि छैन भन्ने ख्याल गर्नुपर्नेमा पैदल यात्रु र चालकको लापरवाही र हेलचेक्र्याइँ पनि मुख्य कारण बन्ने गरेको सरकारवालाहरूको बुझाइ छ।
नेपालको सडकहरू अब कता कता त ठिकै छ, कता अब बनेको छैन राम्रोसँग। अब जो सरकारले बनाइरहेछ पछि राम्रो बनाउला, छैन त्यो त जहाँ पायो त्यही बाटो काट्छ। मान्छे अझैसम्म अनुशासित छैनन्। अब त्यो जेब्रा क्रसिङ भन्दा कि परबाट कि वरैबाट काटिहाल्छन्, अनि त्यो के फाइदा भयो त जेब्रा क्रसिङ राखेको। सवारी चालककै कारणले पनि हुँदैन, अब कोही कोही हुन्छ त्यस्तो, तर प्रायः जसो त त्यही बाटोमा हिँड्ने मान्छेहरूकै गल्ती हुन्छ। किनकि सवारी चालकले त अब सानो कमिला सर्प जेदेखि नै बचाउने कोसिस गर्छ। त म त त्यस्तै लाग्छ, म त त्यस्तै गर्छु, अब अरूलाई कस्तो लाग्छ त्यो सबैलाई भन्न सकिँदैन।
सडक सुरक्षा केवल ट्राफिक प्रहरीको जिम्मेवारी मात्र नभई सम्पूर्ण नागरिकको साझा दायित्व हो। नियमको पालना, जिम्मेवार व्यवहार र सुरक्षित पूर्वाधार निर्माण मार्फत मात्रै सडक दुर्घटना न्यूनीकरण गर्दै सुरक्षित यात्राको सुनिश्चितता गर्न सकिने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बिसीका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङमार्गको स्थलगत अनुगमन गरेका छन्। मन्त्री लम्सालले सुरुङमार्ग निर्माणमा भइरहेको प्रगति तथा निर्माण निर्माणका क्रममा देखिएका समस्याका बारेमा जानकारी लिएका हुन्। निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिँदै मन्त्री लम्सालले निर्माणका समयमा कुनै समस्या देखिएमा तत्काल मन्त्रालयमा जानकारी गराउन आग्रह गरेका थिए। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनको लागि पुगेका हुन्। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2083 चैत्रभित्र निर्माण सक्ने गरी काम गरिरहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै धेरैजसो हालका व्यवस्थालाई कायम राखेको छ भने ब्याजदर करिडोरलाई थप प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराइने स्थायी निक्षेप सुविधा सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने घोषणा गरेको छ। राष्ट्र बैंकले विदेशी विनिमय सञ्चित र मुद्रास्फीति लक्ष्य अनुसार रहेको तथा न्यून आर्थिक वृद्धिको अवस्थालाई दृष्टिगत गर्दै लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको राष्ट्र बैंकले जनाएको छ। ब्याजदर करिडोर, बैंक दर, अनिवार्य नगद मौज्दात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थामा राष्ट्र बैंकले खासै कुनै सुधार गरेको छैन। राष्ट्र बैंकले वर्तमान आर्थिक अवस्थालाई समेत केलाएको छ। राष्ट्र बैंकका अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र सहज स्थितिमा छ। चालु आर्थिक वर्षको 9 महिनासम्म विप्रेषण प्रवाह उल्लेख्य विस्तार भएकाले चालु खाता, शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चित बढ्दो क्रममा रहेको छ। तर नेपालमा करिब 40% विप्रेषण प्रवाह पश्चिम एसियाबाट प्राप्त हुने गरेकाले सो क्षेत्रमा जारी तनाव कायम रहेमा विप्रेषण प्रवाह प्रभावित हुने र इन्धन तथा आयातित वस्तुको मूल्य वृद्धि भई व्यापार घाटा विस्तार हुने समेतका कारण विदेशी विनिमय सञ्चितमा दबाव पर्ने जोखिम छ। तथापि विदेशी विनिमय सञ्चितले आयात धान्ने क्षमता यसै बैंकको लक्ष्यभन्दा माथि रहने प्रक्षेपण गरिएको छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच पछिल्लो समय तनाव कम हुन सकेको छैन। विशेष गरी मध्यपूर्व क्षेत्रमा बढ्दो सैन्य गतिविधि, आणविक कार्यक्रम र जलमार्ग सुरक्षालाई लिएर दुवै देशबीच विवाद झन चर्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता इजरायल र लेबनानका बीच भने युद्धविरामको समय थप्ने सहमति भएको छ। एक रिपोर्ट।
हालै अमेरिकाले इरानसँग युद्धविराम तथा नयाँ सम्झौताका लागि वार्ता अघि बढाएको भए पनि कुनै ठोस सहमति हुन सकेको छैन। अमेरिकी पक्षले इरानले आणविक हतियार विकास नगर्ने स्पष्ट प्रतिबद्धता जनाउनु पर्ने अडान राखेको छ भने इरानले आफूमाथि लगाइएका आर्थिक प्रतिबन्ध हटाउनु पर्ने माग दोहोर्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो आणविक कार्यक्रम 20 वर्षका लागि निलम्बन गर्ने प्रस्ताव स्वीकार गर्न सक्ने बताएका छन्। उनले यो वास्तविक 20 वर्ष हुनुपर्ने उल्लेख गर्दै इरानलाई युरेनियम सम्वर्धन स्थायी रूपमा बन्द गर्न आग्रह गरेका छन्। यसअघि ट्रम्पले इरानलाई आणविक हतियार निर्माणतर्फ लैजान सक्ने गतिविधि पूर्ण रूपमा रोक्न चेतावनी दिएका थिए। तर उनले वार्तामा कुनै उल्लेखनीय प्रगति नभएको र इरानप्रति आफ्नो धैर्यता कमजोर हुँदै गएको पनि बताएका छन्। यसबीच इजरायली र अमेरिकी सेनाले फेब्रुअरी 28मा इरानमाथि संयुक्त हवाई आक्रमण सुरु गरेको जनाएको छ। वार्तालाई सहज बनाउन गत महिनादेखि लागू गरिएको युद्धविराम केही छिटपुट घटना बाहेक अधिकांश समय कायम रहेको बताएको छ। तनाव कम गर्न पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको भए पनि दुवै पक्षले एक अर्काका पछिल्ला प्रस्ताव अस्वीकार गरेपछि शान्ति प्रक्रियामा उल्लेखनीय प्रगति हुन सकेको छैन। इरानी सञ्चार माध्यमहरूका अनुसार तेहरानले प्रस्तुत गरेको प्रस्तावमा सबै मोर्चामा तत्काल युद्ध अन्त्य, लेबनानस्थित आफ्नो सहयोगी समूह विरुद्ध इजरायली आक्रमण रोक्नुपर्ने, इरानी बन्दरगाहमाथिको अमेरिकी नौसैनिक नाकाबन्दी हटाउनु पर्ने तथा इरानमाथि थप आक्रमण नगर्ने ग्यारेन्टी समावेश गरिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले इरान विरुद्धको रोजाइको युद्ध र होर्मुज जल डमरूको पारवहनमा निरन्तर प्रतिबन्धका कारण अमेरिकाले थप आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यसैबीच इजरायल र लेबनानले आगामी 45 दिनका लागि युद्धविराम विस्तार गर्न सहमत जनाएको अमेरिकी विदेश विभागले जनाएको छ। वासिङटनमा सम्पन्न शान्ति वार्ता सकारात्मक भएको उल्लेख गर्दै आगामी जुन 2 र 3 मा थप राजनीतिक वार्ता हुने बताइएको छ। लेबनानी र इजरायली वार्ताकारहरूले लगातार उल्लङ्घन भइरहेको युद्धविरामलाई 45 दिनको लागि विस्तार गर्न सहमत भएको केही घण्टापछि इजरायलले लेबनानमा आक्रमण जारी राखेको छ। इजरायलले लेबनानका कम्तीमा 8 गाउँका लागि नयाँ जबरजस्ती विस्थापन आदेश जारी गरेको छ, जसमा यी आदेशहरूले अब देशको लगभग 14% भूभाग समेटेको छ। गाजा सहरको पश्चिममा रहेको आवासीय भवन र कारमा भएको आक्रमणमा बालबालिका र महिलासहित कम्तीमा 7 जनाको मृत्यु भएको इजरायलको दाबीमाथि हमासले अहिलेसम्म कुनै पुष्टि गरेको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो समय पेट्रोल पम्पका डिजेल प्रणालीमा अनधिकृत पहुँच बढाउने प्रयास पनि बढेका छन्। अमेरिकी अधिकारीहरूले यसलाई इरान सम्बद्ध साइबर समूहको संलग्नता हुन सक्ने आशंका गरेका छन्। पश्चिम एसियामा बढ्दो तनावका कारण विश्व ऊर्जा आपूर्तिमा असर पर्ने चिन्ता बढिरहेका बेला युएईले स्ट्रेट अफ हर्मुजको विकल्पका रूपमा नयाँ तेल पाइपलाइन परियोजनालाई तीव्रता दिने घोषणा पनि गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुढा घिमिरे, काठमाडौँ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीनको 2 दिने भ्रमणको कार्यक्रम मे 19देखि 20 सम्मलाई तय भएको क्रेमलिनले जनाएको छ। भ्रमणको क्रममा रुसी राष्ट्रपति पुटिनले आफ्ना चिनिया समकक्षी सी जिनपिङसँग भेटी मस्को र बेजिङ बीचको साझेदारी र रणनीतिक सहयोगलाई सुदृढ पार्ने विषयमा छलफल गर्ने क्रेमलिनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पुटिन र सीले प्रमुख अन्तर्राष्ट्रिय र क्षेत्रीय सवालहरूमा पनि विचार आदान प्रदान गर्ने र वार्तापछि संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको जनाइएको छ। भ्रमणको क्रममा पुटिनले चिनिया प्रधानमन्त्री ली कियाङसँग पनि आर्थिक तथा व्यापारिक सहयोगबारे छलफल गर्ने कार्यक्रम तय भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको पहिलो चीन भ्रमण शुक्रबार सम्पन्न भएपछि पुटिनको भ्रमणको घोषणा भएको बताइएको छ। भ्रमणका क्रममा युक्रेन रुस द्वन्द्व लगायत व्यापार र भू राजनीतिक तनाव कम गर्न भूमिका खेल्ने अपेक्षा गरिएको छ। चीनले युद्ध अन्त्य गर्न नियमित रूपमा वार्ताको आह्वान गर्दै आफूलाई तटस्थ पक्षको रूपमा प्रस्तुत गरेको जनाएको छ। बेजिङले मस्कोलाई रक्षा उद्योगका लागि हतियार र सैन्य सामग्रीहरू प्रदान गरेको कुरा अस्वीकार गर्दै पश्चिमी देशहरूलाई युक्रेनलाई हतियार दिएर द्वन्द्व लामो बनाएको आरोप लगाएको छ। द्वन्द्वको विषयलाई लिएर रुसमाथि लगाएको आर्थिक प्रतिबन्धको बीचमा रुसी जीवाश्म इन्धनको विश्वको शीर्ष खरिदकर्ताको रूपमा चीन मस्को प्रमुख आर्थिक साझेदार बनेको जनाइएको छ।
अब स्पोर्ट्स न्युज। ओपनर कुशल भुर्तेलको शतक प्रेरित नेपालले आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा अमेरिकामाथि रवाफिलो जित निकालेको छ। किर्तिपुरमा शनिबार भएको श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा बलिङ र ब्याटिङमा साथ पाएपछि नेपालले पाहुना टोली अमेरिकामाथि 9 विकेटको रवाफिलो जित आत्मसात गरेको हो। एक रिपोर्ट।
आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नेपालले अमेरिकालाई पराजित गरेको छ। नेपालले पाहुना टोली अमेरिकामाथि 9 विकेटको फराकिलो जित हासिल गरेको हो। लिग 2 को अङ्क तालिकामा शीर्ष दुई टोली अमेरिका र स्कटल्यान्ड सम्मिलित यस श्रृङ्खलाको जितले नेपाली टोलीलाई आत्मबल प्रदान गरेको छ। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 120 रनको साझेदार अभिजित इनिङ खेलेका छन्। यो जितपछि सातौं स्थानको नेपालले 26 खेलबाट 20 अङ्क जोडेको छ। त्रिवी क्रिकेट मैदानमा अमेरिकाले 196 रनको सामान्य लक्ष्य दिएको थियो, तर नेपालले 36.4 ओभरमा मात्रै एक विकेटको क्षतिमा पूरा गर्न सफल भयो। पहिलो विकेटका लागि ओपनरद्वय कुशल र आसिफ शेखले 145 रनको साझेदारी गर्दै जितको आधार बनाएका थिए। आसिफ 58 रनको अर्धशतकीय योगदान दिएका थिए। उनले 26.3 ओभरमा मोहम्मद मोहसिनद्वारा आउट भएका थिए। उनले 72 बलमा 8 चौका प्रहार गरे। कुशलको दोस्रो विकेटका लागि ईशान पाण्डेसँग 54 रनको अभिजित साझेदारी गर्दै जित दिलाएका थिए। डेब्यू खेलमै ईशान 20 रनमा अभिजित रहे। उनले चौका प्रहार गर्दै 80 बल अगावै जित सुनिश्चित गराए। 118 बल खेलेका कुशलले 13 चौका र 4 छक्का हिर्काएका थिए। कुशलको करियरको यो दोस्रो एक दिवसीय शतक समेत हो। अमेरिकाले 7 बलर प्रयोग गरे पनि नेपालको जित भने रोक्न सकेन। टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको अमेरिकाले सुरुवातमा सही साबित गरेको थियो, तर घरेलु बलर लयमा फर्किएपछि अमेरिका 43.3 ओभरमा 195 रनको सामान्य योगफलमै समेटिन पुगेको थियो। ओपनर स्मित पटेलले 89 बलमा 83 रनको अर्धशतकीय इनिङ खेलेका थिए। त्यसअघि सोमपाल कामीको बलमा स्मित 14 रनमा विकेटकिपर आसिफद्वारा क्याच आउट ड्रप हुँदा जीवनदान समेत पाएका थिए, तर स्मिथले त्यसको फाइदा उठाए। 31औं ओभरमा उनी सोमपालकै बलमा आसिफद्वारा नै क्याच भएका हुन्। स्मिथले 8 चौका र 3 छक्का प्रहार गरेका थिए। उनी आउट हुँदा अमेरिका 30.5 ओभरमा 158-4 को अवस्थामा रहेको थियो।
तर उनको विकेट पतनसँगै अमेरिका सम्हालिन सकेन। त्यसअघि रोहन जयसूर्याले 52 बलमा 50 रनको अर्धशतकीय इनिङ बनाएका थिए। उनको इनिङमा 5 चौका र 1 छक्का रहेको थियो। मिलिन्द कुमारले 28 र हरमित सिंहले 14 रन बाहेक अमेरिकाका तल्लो क्रमका ब्याटम्यान क्रिजमा टिक्न सकेनन्। अमेरिकाका कप्तान साई तेजा मुका मल्लाह सहित 7 ब्याटरले दोहोरो अङ्कमा रन समेत बनाउन सकेनन्। नेपालको बलिङमा दिपेन्द्रले 4, सोमपालले 2 विकेट लिँदा सन्दीप लामिछाने, गुलसन झाको नाममा समान 1-1 विकेट रह्यो। फराकिलो जितपछि भुर्तेलले आफ्नो शतकभन्दा पनि शीर्ष ब्याटरले रन बनाउँदा खुसी व्यक्त भएको बताएका छन्। शतक पूरा हुँदा त्यसबारे व्यक्त गर्ने आनन्द आफूसँग नभएको र शीर्ष ब्याटरले रन बटुल्दा भने धेरै खुसी भएको प्रतिक्रिया दिएका छन्। आफ्नो शतकभन्दा पनि टोलीको जित महत्त्वपूर्ण रहेको उनको भनाइ छ। ओमनसँग आफूले खराब सट खेले पनि टी20मा आफूले राम्रो ब्याटिङ गरेको उनको दाबी छ। ओमनसँग राम्रो सुरुवात पाएर पनि खराब सट खेल्दा 3 म्याच बाहिरिनु परेको उनको भनाइ समेत रहेको छ।
हजुर, विकेट हेर्दा राम्रो थियो होइन। तिनीहरूले अलिक कम रन बनाए जस्तो हामी 280 260 बन्छ जस्तो लागेको थियो, तर 190 200मा चाहिँ हामीलाई खुस सजिलो भयो होइन। त विकेट हेर्दाखेरि अब सजिलो थियो। म चाहिँ अब एउटा इन्टेन्टले खेल्छु भनेर गएको थिएँ होइन। अब पहिला हेर्नुहुन्छ भने अब पावर पनि त्यस्तो इन्टेन्ट देखिरहेको थिएन। अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जमा आएको बलहरू चाहिँ म खेल्छु भन्ने चाहिँ थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भन्ने थियो। त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना हामी खुसी छौँ होइन। अब एउटा 100 प्लेयरको लागि राम्रो हुन्छ होइन। अब पहिला पनि एउटा जिम्बाब्वेसँग मिस गरेको थिएँ, लास्ट त्यही हो जस्तो लागेको थियो होइन। सो अब एउटा फिलिङ थियो एउटा 100को पनि होइन, त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भनेको होइन, त्यस्तो होइन। अब टिमले जितेसम्म हो, अब हारेको त्यही रमाइलो हुन्थेन होइन।
साथै भुर्तेलले शीर्ष ब्याटरका रूपमा आफू र आसिफ शेखले राम्रो गर्न सक्यो भने जित निकाल्न सक्छौँ भन्ने विश्वास रहेको समेत सुनाएका छन्। विकेट हेर्दा सहज भए पनि अमेरिकाले कम योगफल बनाएको उनको बुझाइ छ। आफू आक्रामक र आसिफ अलि स्लो खेल्ने नेचरको रहेको उनले उल्लेख गरेका छन्। जिम्बाब्वेसँग शतक नजिक पुगेर चुक्दा दुःख लागेको उनले बताएका छन्। अहिले टोलीभित्र पर्न धेरै प्रतिस्पर्धीहरू रहेको समेत भुर्तेलको भनाइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सातै प्रदेश सरकारको नेतृत्व गरिरहेको एमाले र कांग्रेसको गठबन्धनमा नेकपा पनि सहभागी हुने चर्चा सुरु। एमाले तयार हुँदा कांग्रेसमा अलमल।
निर्वाचनमा भोगेको पराजयपछि एमाले भित्र उठेको नेतृत्व परिवर्तनको बहसले पायो तीव्रता। इतर समूहका नेता जसरी पनि नेतृत्व परिवर्तन गरेरै छाड्ने मुडमा।
सत्तारूढ रासोपाले थाल्यो पहिलो महाधिवेशनको तयारी। पार्टी नेतृत्वमा एकल दावेदारी मानिएका सभापति लामिछानेलाई बालेनको आवागमनपछि सकस हुने संकेत।
मध्यपूर्वमा बढ्दो सैन्य गतिविधिले अमेरिका र इरान बीचको विवाद झनै चर्कियो। इजरायल र लेबनान भने 45 दिन युद्धविरामको समय थप्न सहमत।
आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा नेपालद्वारा अमेरिका 9 विकेटले पराजित। नेपालको जितमा ओपनर कुशल भुर्तेलले खेले 120 रनको अभिजित इनिङ।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।